नेपालका प्रसिद्ध मोटिभेटर श्री क्षेत्र प्रशाद ज्ञवाली शैक्षिक यात्री ज्यू पनि हाम्रो यसमा आइसक्नु भएको छ र उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ।
यो देशका करिब करिब 36,000 सरकारी विद्यालयहरू छन्, 10,000 यो निजी विद्यालयहरू, संस्थागत विद्यालयहरू छन्। यसमध्येमा करिब करिब 30,000 भन्दा बढी स्कुलमा क्षेत्र प्रशाद ज्ञवाली सर, जसलाई शैक्षिक अभियन्ताका नामबाट परिचित हुनुहुन्छ, उहाँले 30,000 भन्दा बढी यो देशका विभिन्न जिल्लाहरूमा अभिभावकहरूलाई गुड प्यारेन्टिङको ट्रेनिङ दिनुभएको छ। र उहाँले योभन्दा अगाडि अत्तरिया क्षेत्रमा सबभन्दा पहिला आजभन्दा 2 वर्ष अगाडि लोटस आईमा उहाँले गुड प्यारेन्टिङको ट्रेनिङ दिनुभएको हो। त्यो बेलामा 2 सिफ्टमा हामीले अत्तरियाको नमस्ते पार्टी प्यालेसमा हामीले बनाएको थियौँ, तर दुईमा नभएर एकैचोटि एउटै वान टाइम नै यो दिनुपर्छ भन्ने मनसायका साथमा हामीले यो सौराई पार्टी प्यालेसलाई चुनेका हौँ।
ल सबैलाई नमस्कार। नमस्कार। मैले झुकेर नमस्कार गरेँ सबैलाई, मुस्कानसहित नमस्कार। हाँस्नुहोस् न हाँस्नुहोस्, पछाडि भर्खरै दाँत हालेको हो क्या, मुस्कानै दिनुभयो। नमस्कार। प्रणामले परिणाम बदल्छ, अभिवादनले अभिनन्दन फर्काउँछ, सबै थोक छ छैन भने संस्कार सबै जान्छ बेकार। मानवलाई महामानव बनाउने अभियानमा मलाई लाग्छ सुदूरपश्चिमको एउटा यस्तो घर, एउटा यस्तो पवित्र सन्तानका लागि शिक्षा मात्रै होइन संस्कार पनि दिनुपर्छ भनेर मलाई लाग्छ सुदूरपश्चिममा पहिलो प्रयास गर्ने, अभिभावकलाई पनि पढाउनुपर्छ भन्ने एउटा चेत, अभिभावकलाई पढाउनुपर्छ भन्ने एउटा संस्कार बसाल्ने पहिलो विद्यालय हो लोटस आई। एकचोटि उहाँहरूको लागि ताली बजाउनु। बुवामा आज हेरौँ, संसारको सबभन्दा धनी मान्छे एलन मस्क, उहाँसँग अद्भुत सम्पत्ति छ, तर त्यो घरमा एउटा चिज नभएर आजसम्म उनले 3वटा श्रीमती विवाह गरिसके, डिभोर्स भइसक्यो। प्रेम, घरमा प्रेम नभएको कारणले, त्यही संस्कार जिनमा, ब्लडमा, रगतमा त्यो संस्कार नभएको कारणले एलन मस्कले 3वटा श्रीमती विवाह गरे। अहिले पनि उनी राति निदाउँदैनन्। भएको एउटो छोरो लिङ्ग परिवर्तन गरेर अस्ति 1 महिना अगाडि छोरी बने, सन्तान सम्पत्तिले बनेको छैन। आज केले भन्छ? मेरो 6 वर्षको छोरामा मैले रिसर्च गरेको छु, तपाईँलाई आज सेक्रेट कुराहरू भन्दैछु। मैले जन्मिएदेखि, गर्भदेखि मेरो 6 वर्षको छोरामा गरेको अनुसन्धान, बच्चा कस्तो हुन्छ, बच्चाका आनी बानी सबै कुराहरू म तपाईँहरूका बिचमा प्रस्ट्याउनेछु। हजुरले त्यति बेला घरको शिक्षा कति महत्त्वपूर्ण हुँदो रहेछ जिन्दगीभर। हेर्नुहोस्, तपाईँको अगाडि बस्नु भएको छ गिरिराज कडाई सर, उहाँको पेन्सन पाक्छ केही वर्षमा, एउटा डक्टरको पेन्सन पाक्छ केही वर्षमा, सेवानिवृत्त बन्नुपर्छ केही वर्षमा, सरकारी जागिर भएका मान्छेहरू, तर जिन्दगीभर चलिरहने एउटा जागिर खाएका छौँ, कहिल्यै पेन्सन नपाक्ने, मर्नुभन्दा 1 सेकेन्ड अगाडि पनि चलिरहने जागिर खाएका छौँ। तपाईँ हामीले त्यो अभिभावकत्व, अभिभावकत्व। ल यो तपाईँले एउटा बोकेर लिएर आउनु भएको छ एउटा चिज, घर बिगार्ने, परिवार बिगार्ने, छोराछोरी बिगार्ने, समाज बिगार्ने, चाँडै क्यान्सर बनाउने, हड्डीको क्यान्सर, मनोरोगी बनाउने, डिप्रेसनमा लैजाने एउटा बोकेर ल्याउनु भएको छ। त्यो मोबाइललाई 3 घन्टा चुप्प ला भनेर थपक्क राखिदिनु होला, हुन्छ हजुर? एउटी आमा आज बिहानै त्यही नमस्ते होटलमा बसेको, सम्बोधन यथोचित गरेँ। आदरणीय गिरिराज कडाई सर, प्रिन्सिपल सर, निकै विश्वास गरेर यहाँसम्म आफ्ना छोराछोरी पढाउनु हुने बुवा आमालाई हृदयदेखि नमन गर्छु। डोटीको जोराइलबाट एउटा परिवार दुईटा छोराको हात समातेर आजभन्दा 8-10 वर्ष अगाडि यहीँ अत्तरी आइपुग्यो। बुवा दमको रोगी हुनुहुन्थ्यो, आमा प्रेसरको, दुईटा छोरा हुर्किँदै थिए घरको आगो। सोच्नुभयो यस्तो विकट ठाउँमा छोराछोरीलाई हुर्काउनु भन्दा उच्च शिक्षा दिन्छु भनेर एउटा दमको रोगी बुवाले दुईटा छोराको हात समातेर पहाडबाट तराई झर्नुभयो। छोराहरू पढ्दै गए, पढ्दै गए, बुवालाई दमले च्याप्दै गयो, बुवा बुढो हुँदै जानुभयो। आज हो कि भोलि बुवाको शरीर गल्दै गयो, आमा पनि गल्दै जानुभयो। एक दिन 72 वर्षको बुवाले दुईटा छोराको अगाडि भन्नुभयो, बाबु तेरो बुवा दमको रोगी छ, तेरी आमा प्रेसरको रोगी छ, तिमीहरूलाई पढायो हुर्कायो, अब त मेरो छोरोले मलाई औषधि ल्याएर बा हजुरलाई कस्तो छ भनेर तातो पानी ल्याएर मेरो अगाडि आउने भइसक्यो। अब त म तेरो अनुहार हेरेर 2-4 वर्ष बाँच्छु होला बाबु। बुवाले बुढेसकालको सहारा साट्नुभयो। छोरो पढ्दै गयो, पढ्दै गयो, दुइटै छोरा पढ्दै गए। दुइटै छोराले एकैचोटि विदेश जाने निर्णय गरे। दमको रोगी बुवाले भन्नुभयो, बाबु तँलाई थाहा छ तेरो बुवा दमको रोगी छ, मलाई दमले च्यापेको बेला राति आएर तातो पानी कसले दिन्छ बाबु, तिमी दुवै बडा छोराहरू परदेश गयो, अस्ट्रेलिया गयो भने कसले दिन्छ मलाई तातो पानी? तँलाई थाहा छ तेरो आमा पनि रोगी छ। छोरोले केही बोलेन। फेरि एक महिनापछि आएर दुइटै छोराले जिद्दी गरे, बुवा मेरा सबै साथी लोटस आईमा पढ्ने साथीहरू अस्ट्रेलिया गए, म पनि जान्छु। बुवाले भन्नुभयो, बाबु यही हो घर खेत सहारा पहाडको बेचेर ल्याएको तिमी दुइटालाई कसरी अस्ट्रेलिया पठाउन सक्छु र म? मसँग चाहे जुत्ता केही छैन। ठिक छ, जिद्दी गर्यौ तिमीहरूले, घर खेत बेचेर भए पनि पठाउँछु भनेर घर खेत बेच्नु भयो बुवाले। ठुलो दुईटा लगेज किनिदिनु भयो दुईटा छोरालाई विदाई गर्नका लागि। अत्तरियाको बजार केही नयाँ कपडा राखिदिनु भयो, पैतला मुनि फुटेका ती पैतलामा चप्पल, च्यातिएका चप्पल लगाएर 72 वर्षको बुवा दुईटा छोरालाई विदाई गर्न अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभयो। हजारौँको भिड थियो, दमको रोगी बुवा विदाई गर्ने इच्छा थिएन। विदाई गर्दै गर्दा थरथर थरथर काम्दै गरेको हातमा छाता र माला थियो, दुईटा लक्का जवान छोरालाई आँखाको अगाडि विदाई गर्दै हुनुहुन्थ्यो। भन्नुभयो, तिमीहरू अस्ट्रेलियाबाट फर्किने बेला म बाँच्छु कि बाँच्दैन बाबु? म बाँचेन भने पनि यो हुर्काएको लगेजमा तेरी आमाका सपना छन्, मेरा सपना छन्, नबिर्सिएस् बाबु। अत्तरियालाई नबिर्सिएस्, जोरायनलाई नबिर्सिएस्। बुवाले विदाई गर्नुभयो दुइटै छोरालाई। प्लेन उड्यो, विदाईका हात हल्लाउनु भयो। अबेरसम्म छोराले पुग्छ कि अन्तिम पटक आँखाको नजर देखुन्जेल बुवाले विदाईका हात हल्लाउनु भयो। जब आँखाको नजर बस्यो, प्लेन बादलभित्र ढाकियो, बुवाका सपना ढाकिए, बुवा घर फर्किनु भयो।
नहाँस है, मैले हलो जोतेको बेला सोचेको कुरा क्या। यतिका वर्षदेखि खेतान हलो जोत्दा घुमेको घुमै घुमेको घुमै जति गरेँ, म नघुमिकन सिधै गएको भए बेला पुग्थेँ होला। तर त भोलि आफै पुग्दैछस् नि। अब पढ्न नै गए पनि टाढा जाँदा मन त दुखी नै हाल्छ। तर म त तेरो बाउ हुँ, बाउलाई त दुःख लुकाउने तालिम हुन्छ। तर आमा चाहिँ साह्रै रुन्छ होला। बिदाई हुने बेलामा बाउ छोरा मिलेर राम्रोसँग सम्झाउनुपर्छ है। त पनि मलाई दह्रो बनाएर राख।
अरू थोक जान्दिनँ हे, खाना चाहिँ खानु। दिमाग बढाउने चक्करमा यो गाला चाहिँ नघटाउनु नि फेरि, नत्र म भिडियो कलमा हात छिराएर फोनबाटै चट्कन लाउँछु नि।
जाने बेलामा के बोल्ने?
धत रुन्चे बुढा, नरौ न। छोराछोरी टाढा गयो भने रुने होइन के, छोराछोरी टाढा भयो भने चाहिँ रुने हो। हाम्रो छोरा टाढा गएको, टाढा भएको होइन नि। छोरा, सानोमा त झोला बोकेर स्कुलबाट फर्किँदा त खुब भोकाएको हुन्थिस् र म खाजा बनाएर तँलाई पर्खिरहन्थेँ। त यसपालि अलि टाढाको स्कुल जाँदैछस्, फर्किँदा भोकाएर आउँछस् होला। म तेरो पेट अघाउने गरी खानेकुरा पकाएर पर्खिरहनेछु। तर छोरा, यो देश वर्षौँदेखि भोकै छ। यो देश अघाउने कुरा चाहिँ तैँले लिएर आउनु ल।
आमा, मेरो संसार त यहीँ छ, तर यो संसार सुन्दर बनाउन मलाई अरू संसार जान्न मन छ। जानेको संसार लिएर म आफ्नै देश फर्किनेछु। आमा, अक्षता लिएर यतै आऊ भन्दिनँ म विदेशबाट। मेरो निधार लिएर म आफ्नै देश फर्किनेछु।
बुवामा एउटा शिक्षकले भनेको कुरा खासै अर्थ लाग्दो रहेछ, त्यति माने लाग्दो रहेछ। म मेरै उदाहरण दिन्छु। एउटा शिक्षकले भनेको जीवनका अन्तिम अवस्थासम्म उसको जीवनलाई खासै अर्थ राख्दो रहेछ, तर एउटी आमाले भनेको कुरा जिन्दगीभर अर्थ राख्दो रहेछ। म सानो थिएँ, मेरो आमालाई सम्झिँदा अहिले पनि मेरो आँखामा आँसु आउँछ। मेरो आमाले मलाई हात समातेर लैजाँदा मामा घर जाँदा बहुत खुसी हुन्थेँ म। म अगाडि अगाडि जाँदा मलाई टक्क रोक्नुहुन्थ्यो, छोरा रोक, अनि रोकेर भित्रबाट एउटा सिक्का निकाल्नुहुन्थ्यो, 50 पैसाको सिक्का निकालेर त्यहाँभित्र भगवान हुन्छ, जा जा, भगवानसँग सिक्का चढाएर हात जोडेर केही मागेर आइज, शिर झुकाएर आइज। मैले जिन्दगीभर मेरी आमाले मलाई सबैका अगाडि शिर झुकाउन सिकाउनु भयो। कुनै कुनै किताबका पानामा शिर झुकाउनु पर्छ भनेर मैले सिकेन, पढ्दा थिएँ। मलाई डन्डी बियो मन पर्थ्यो सानोमा। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, बाबु त डन्डी बियो खेल्न साह्रै मन पराउँछस्, कहिलेकाहीँ त्यो डन्डी बियोले कसैको आँखा फुटाइस्, मान्छे मरिहाल्यो भने दौडेर आइस, दौडेर आइस, आमा एउटा मान्छे मर्यो मैले हत्या गरेँ भनेर आइस, म तँलाई लुकाउँछु, मेरो काखमा म जोगाउँछु, तर जिन्दगीभर यो आँखाको अगाडि त छोराले झुट नबोलिस्। मेरी आमाले मलाई झुट बोल्न सिकाउनु भयो। सुन्नुहोस्, एउटा बच्चाको मनोविज्ञान। जुन बच्चा बाल्यकालमा आमासँग टाँसिन्छ, जुन बच्चा बाल्यकालमा आमाको पुच्छर बन्छ, जुन बच्चा बाल्यकालमा आमा बुवाको काँधमा चढ्छ, म आमाको पुच्छर थिएँ, मेरो आमाको म पछाडि पछाडि लाग्थेँ। आमा घाँस काट्न जाँदा, मेला पात जाँदा आमासँगै जान्थेँ। अनि गाउँका समाजकाले भनेको कुरा अलिअलि चेत छ मलाई, काहीँले तेरो जेठो छोरालाई तैँले छोड्थेन। म आमासँग 13 वर्षसम्म सुतेको। म आमासँग 13 वर्षको, अहिलेको 72 वर्षको बुवासँग म अहिले पनि अँगालो हालेर सुत्छु। मेरो 72 वर्षको बुवासँग। मेरो बुवालाई गानो जान्थ्यो, थोरै ओजन धानको कट्टा उठाउने बित्तिकै मेरो बुवालाई गानो जान्थ्यो। मेरो बुवा ढाडको रोगी हुन्थ्यो। बुवाले मलाई 12 वर्षसम्म काँधमा कहीँ कतै मेला कतै भोज भतेर हुँदा काँधमा हालेर मलाई समाजका अगाडि लाँदाखेरि समाजकाले भन्थे, हेर कहीँ नभएको छोरीले जन्माएछ, काँधमा हालेको छ, आफूलाई गानो जान्छ, ढाडको रोगी छ, कति लाड प्यार गरेको यो काइलाले। मेरो समाजले भनेको कुरा अहिले पनि थाहा पाउँछु। आमाले घाँस काटेको म डोकामा हालिदिन्थेँ, अनि त्यो घाँस काटेर अनि एकछिन हँसिया छोड्दा आमाले त्यो घाँस काट्दा यहाँ रातो हुन्थ्यो। आमाले भन्नुहुन्थ्यो, आज मेरो छोराले काम गर्यो। बुवामा मेरो अनुसन्धानले के भन्छ, मैले गरेको मेरो परिवारले के भन्छ भने, जुन बच्चा बाल्यकालमा आमासँग टाँसिन्छ, जुन बच्चा बाल्यकालमा बुवालाई छोड्दैन, त्यो बच्चा जिन्दगीभर आमासँग टाँसिने बच्चा जिन्दगीभर कुलतमा फस्दैन, लेखेर राख्नुहोस्। मेरा साथी कुलतमा फसेका थिए, तर मैले जिन्दगीभर एउटा कुलतको पनि मैले प्रयोग गरेँ। यदि म आमासँग नटाँसिएको भए, यदि बुवासँग म काँधमा नचढेको भए, आमाको वात्सल्यता र प्रेम नपाएको भए, आज म कुख्यात गुन्डा हुन्थेँ, ड्रगिस हुन्थेँ। आज मेरो घरमा बुवा आमाले खुनका आँसु रोएर बस्नु पर्थ्यो। त्यसैले बिन्ती छ, बिन्ती छ बुवा, आज सन्तानलाई हुर्काउनका लागि केही चाहिँदैन। बेलुकाको समय, बिहान तपाईँ के के गर्नुहुन्छ मलाई थाहा छैन। बिहानको समयमा तपाईँ ढिलो चाँडो खाना खानुहोस्, केही छैन, हतार होला कसैलाई, तर बेलुकाको समय 20 मिनट सन्तानसँग जो बिताउँदैन, बेलुकाको रुखो खाना पाकोस्, घरमा जे जे पाकोस्, रुखो सुखो खाना भान्सामा जे पाकेको छ, बेलुकाको खाना परिवारमा जो बसेर सँगै खाँदैनन् त्यो परिवारका सन्तान आँखाका अगाडि 100% बिग्रिन्छ। बेलुकाको समय सुन्नुहोस्, श्रीमान श्रीमती झगडा नगर्नुहोस्। बिहान लोटस आई आउँदा बच्चाले आमा र बुवा झगडा गरेको, यहाँबाट रगत निस्केको, आमा रोएको, लुछालुछ गरेको घरको आँगनमा बच्चाले जब देख्छ नि बुवा आमा झगडा गरेको, लोटस आईमा शरीर मात्रै जान्छ, मन चाहिँ त्यही बुवा आमाको झगडामा हुन्छ। बच्चा बच्चीको अगाडि झगडा नगरौँ, मिलौँ, प्रेम फक्राउँ। होइन झगडा नगरी बस्न सक्नुहुन्न भने यसो गर्नुहोला, छोराछोरी स्कुल पुगे भन्ने भयो भने तल र माथिको चुकुल लाउनु होला, दाँत हातखुट्टा जे जे भाँच्नु भित्रै भाँच्नु होला, छोराछोरीको अगाडि मुसुक्क मुस्कुराएर अँगालो हालेर आउनु होला। बुझ्नुभयो? यहाँ त कति दिन झगडा गरेर माइत जानुभएको छ। माइत नजाने आमाहरू बोलचाल बन्द छ। अब खाना पाक्यो भने के भन्नुहुन्छ? जा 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 जा, तेरो बालाई बोला, तेरो बाको मुहार हेर्ने मन त छैन, खाना पाएको छ बोल। अब बा छोरो हुलाकी भएर जान्छ, बा आमाले भात खान आउने अरे, तेरे आमाले पकाएको खाने मन त छैन, पछि भने एकछिनमा आउँछु। यो छोराछोरीलाई हुलाकी बनाउने काम बन्द गरिदिनुहोस्। हुन्छ? अब ध्यान दिनुहोस्, तपाईँले के गरिदिनुहोस् भने बुवामा बच्चा बच्चीका अगाडि तनावमा कहिले पनि नबस्नुहोस् र तनावमा नआउनुहोस्। मनोविज्ञान कस्तो हुन्छ यहाँ हेर्नुहोस्। कोही व्यापारी होला, कोही व्यवसाय गर्छ होला, कोही टिचर होला, कोही निजामती कर्मचारी होला, यहाँ बसिरहेको कहिलेकाहीँ व्यापार नहोला, आज व्यापार भएर बुढी, आज टेन्सनमा छु बुढी भनेर आउनुभयो भने घरको आँगनमा। अब त्यो छोराले के भन्छ, बाबा बाबा आज मलाई चाहिँ त्यहाँ म्याथ टिचरले यति होमवर्क दिनुभएको छ, मलाई पनि टेन्सन भएको छ बाबा भन्दै आउँछ। बच्चाका अगाडि टेन्सन ल्याएर नआउनुहोस्। मेरो छोरो मोबाइलले बिग्रियो भन्नुहुन्छ, यो मोबाइलले मेरो छोराछोरी बिग्रिए, मेरा छोराछोरी मोबाइलले बिग्रिए सर, सर म प्रिन्सिपल सर मेरो छोराछोरीलाई सुधार दिनु पर्यो। प्रत्येकको एउटा समस्या छ मोबाइल। ध्यान दिनुहोस्, यो मोबाइलले छोराछोरी बिग्रिनुभन्दा अगाडि यति हतार छ कि आजभोलिकी आमाहरूलाई साँच्चै छोराछोरी पनि जन्माउनु पर्दैन कि मोबाइलमा डाउनलोड गरेर छोराछोरी जन्मिहाल्छन् भनेको भए छोराछोरी डाउनलोडै गर्थे, जन्माउँथे। यति हतार छ हेर्नुहोस्, के छ भने बेठा लागेको छ, तिनवटा घर खुलिसक्यो, बच्चा जन्मिनेवाला छ हस्पिटलमा, यता आमा त्यो जन्मिने बेला, बेठा लागेको बेला, पीडा भएको बेला पनि टिकटक हेर्न नछुट्यो भने भित्र जन्मिने बच्चाले हेर्दैन। सुन्नुहोस्, बच्चालाई अर्को कुरा के गरिदिनुहोस् भने बच्चालाई कसैसँग पनि घरको आँगनबाट हारेर आएको छोरो, घरको बुवाआमाको मुखबाट हारेर आएको छोरो लोटसमा 7वटा विषयमा जिन्दगीभर सफल बन्दैन लेखेर राख्नुहोस्। बच्चालाई हौसला दिनुहोस्। ए प्लस ल्यायो, पोजिटिभ ल्यायो भने ठिक छ, पार्टी मनाउला, भोज भन्दै मनाउला, म पनि आउँछु, अगाडि पछाडि म लागेर लोटस हाई हाई गरौँला। ए प्लस पनि जिन्दगीमा ल्याउनुपर्छ तपाईँका छोराछोरीले। तर ए प्लस ल्याएन भने पनि बुवामा ए प्लस जिन्दगी बनाउने तपाईँको छोराले टोयलेट सफा गर्नेमा ए प्लस ल्याओस्, तपाईँको छोराले पाहुना आउँदा मिठो शब्द बोलेर हात जोडेर अगाडि पाहुनाका अगाडि बस्ने ठाउँमा ए प्लस ल्याओस्, तपाईँको बच्चाले बिस्तारा मिलाउने ठाउँमा ए प्लस ल्याओस्, तपाईँको छोराले चाहिँ पाहुना वरिपरि आउँदाखेरि सत्कार गर्ने कुरामा ए प्लस ल्याओस्, तपाईँको छोराले भान्सामा ए प्लस ल्याओस्, बुवा आमालाई सत्कार गर्ने कुरामा ए प्लस ल्याओस्, घरमा ए प्लस तीन कुराहरूमा ल्यायो भने मलाई लाग्छ तपाईँको लोटसमा ए प्लस 100% आउँछ। ए प्लस ल्याएन भने पनि ठिक छ, ए प्लस ल्याएन भने पनि ए प्लस बनाउने जिन्दगी बनाउने घर छ, आमा बुवा हुनुहुन्छ। तपाईँको बुवामा ए प्लस ल्याएन भने पनि जिन्दगीभर डाक्टर बनेन भने पनि पछुतो हुँदैन, मगन्ते बन्दैन, भिखारी बन्दैन तपाईँको छोराछोरी। तर संस्कार पाएन भने जिन्दगीभर भिखारी र मगन्ते 100% बन्छ।
हिलोमा गाडिलो भएको छ, तपाईँलाई खोज्न को आउँछ त भन्दाखेरि बाघ आँखाभरि आँसु ल्याएर जवाब दिन सकेन। बाघ शिक्षा मात्रै पाएको जनावर हो भने गाई शिक्षा सँगसँगै संस्कार पाएको जनावर हो। संस्कार भएको व्यक्तिसँग, छोराछोरीसँग, श्रीमानसँग दया, माया, करुणा, भावना, इमोसन भन्ने चिज हुन्छ बुवा। सुन्नुहोस्, बच्चालाई कम्पेयर नगर्नुहोस्। हामी दुई भाइ हो, म जेठो, मेरो भाइ कान्छो, 27 महिना 13 दिनको फरक छ। सुन्नुहोस्, एउटा बुवाले बोलेको शब्दले जिन्दगी कहाँ पुग्दो रहेछ, एउटी आमाले बोलेको जिन्दगीले कहाँ पुग्दो रहेछ। आज म मेरो भाइ र मेरो बिचमा तुलना गर्छु। हामी एउटै गर्भमा, एउटै दुध, एउटै चाहिँ जुठो खाएर हुर्किएका, एउटै आँगनमा खेलेका दुई भाइमा आज कति अन्तर भयो एउटा घरको मनोविज्ञानको संस्कारले र हुर्काउने शैलीले। हेर्नुहोस्, मलाई मेरो बुवाले पाहुनाका अगाडि के भन्नुहुन्थ्यो, यो जेठो छोरो हो मेरो, यो ठुला बडाका बिचमा बस्छ, कुरा सुन्छ, यो अलि भद्र छ, यसले जिन्दगीमा केही गरेर खान्छ भनेर मलाई चाहिँ अलि ठुलो ठुलो बनाइदिनुहुन्थ्यो पाहुनाका अगाडि। तर मेरो भाइलाई के भन्नुहुन्थ्यो, यो जिन्दगीमा पढेर खाँदैन, यो हलो मात्रै जोत्ने हो, यसले अरू केही जानेको छैन। केही बोलेको शब्दले म आज एउटा अभियन्ता बने, म आफ्नो एउटा यात्रामा सफल बने, तर त्यही घरमा हुर्केको एउटा मेरो भाइ 12 क्लासभन्दा बढी पास गर्न सकेन जीवनमा। हेर्नुहोस् त, त्यो दोष म स्कुललाई दिन चाहन्छु, त्यो दोष मेरो बुवा आमालाई दिन चाहन्छु। त्यसैले बुवा आमा जिन्दगीभर आमाको आँखालाई कहिले पनि ढाँट्न सक्दैन बच्चाले, बरु गिरिराज कडाई सरलाई, बरु प्रिन्सिपल सरलाई ढाँट्न सक्छ, एउटी आमालाई बच्चाले जिन्दगीभर ढाँट्न सक्दैन। म अहिले 35 वर्षको छोरो मेरी आमाको अगाडि गयो भने पनि मेरी आमाले मलाई सोध्नुहुन्छ, जेठा तेरो अनुहारमा मलिन छ है, तँलाई केही पीडा दुःख छ भन नढाँट। मेरी आमाले अहिले पनि मेरो आँखाले थाहा पाउँछ, अनुहारले थाहा पाउँछ छोरासँग पीडा छ भनेर। त्यसैले बच्चालाई कमसेकम बेलुकाको समय बच्चासँग बसिदिनुहोस् बुवाआमा, बच्चासँग चाहिँ 20 मिनट बिताइदिनुहोस् बुवाआमा। आज बच्चालाई समय दिनुहोस्, तपाईँले दुईटा चिज दिनुहोस्, आज समय र संस्कार दिनु भएन भने तपाईँको सन्तान र सम्पत्ति एकैचोटि तहस नहस हुनेछ, लेखेर राख्नुहोस्। बच्चालाई हौसला दिनुहोस्। स्कुलबाट हारेको सन्तान, घरबाट हारेको सन्तान जिन्दगीभर चाहिँ स्कुलमा आएर जित्न सक्दैन, राम्रो हुन सक्दैन। आज घरका शिक्षक नाम गरेका बुवाआमा असल बनिदिनुहोस् बुवाआमा। बच्चालाई प्रेम चाहिएको छ, समय चाहिएको छ, बच्चालाई आमाको काख चाहिएको छ, बुवाको साथ चाहिएको छ। आज हामी त्यो समय दिन सकेका छैनौँ, भोलि जिन्दगीभर पछुताएर बस्नुपर्नेछ। यो ससुराली जाने ज्वाइँहरूले हात उठाउनुहोस् त, को को जानुहुन्छ ससुराली? यस्तो एक छाक भात खान जाने ससुराली जाने कोही हुनुहुन्छ? ज्वाइँहरू ससुराली जाँदा ज्वाइँ कसरी जान्छन् यहाँ हेर्नुहोस्। ससुरालीको गेटमा पुग्ने बित्तिकै ससुराबाले थाहा पाइहाल्नुहुन्छ कि भनेर भएको सुर्ती सुर्ती फालेर सभ्य त बन्नु पर्यो त। अब ससुराबाले देख्ने बित्तिकै ससुराबा नमस्कार, यति भद्र यति शालीन बन्नुहुन्छ कि संसारकै असल ज्वाइँ मेरै हो, झुक्काइदिनुहुन्छ। तपाईँ माइत जाँदा त त्यति असंस्कारी बन्नुहुन्न आमाहरू, कसैको छिमेकीको भोज भतेर विवाहमा जाँदा बहुत संस्कारी भएर जानुहुन्छ हो। बोल्दा खेल्दा हिँड्दा मिल्छ भने ज्वाइँहरू ससुराबासँग चेस पनि गर्नुहोस्, केही फरक पर्दैन। आमाहरू त्यो छिमेकी घरमा छाडा बन्नु, छाडा नाच्नुहोस्, केही फरक पर्दैन। तर ससुराली गएको ज्वाइँ जस्तै छोराछोरीको अगाडि बनिदिनुहोस्, यति भए पुग्छ। छोराछोरीको अगाडि बनिदिनुहोस्, चाहिएको छोराछोरीको अगाडि हो, ससुरालीको अगाडि होइन। हुन्छ हजुर? सल्लाह गर्दा जम्मा हो छोराछोरी कि हतारमा हो? तिमी जस्तै राम्री जन्माउने बुढी भनेर सल्लाह गरे होइन। अब यहाँ हेर्नुहोस्, बच्चाको मनोविज्ञान कस्तो हुन्छ यहाँ हेर्नुहोस् त। एउटा कुर्सी ल्याउनुहोस् त, एउटा कुर्सी चेयर ल्याउनुहोस् त, छिटो बिचबाट ल्याउनुहोस्। ल यहाँ हेर्नुहोस्, बच्चाले भन्नुहुन्छ नि मेरो छोरो चकचके छ सर, मेरो छोरो बाल्य अवस्थामा मूर्ख भनिएको बच्चा।
राख्नुहोस्। बच्चाको हेर्नुहोस् त, बच्चा कस्तो हुन्छ? तपाईँले भन्नुहुन्छ मेरो छोरो चकचके छ सर, कामै लाग्दैन सर, यसले मेरो दिदी भइसक्यो। बच्चालाई मनपर्ने बार शनिबार कि परिवार? बच्चालाई मनपर्ने बार परिवार कि शनिबार? शनिबार। परिवार त मनै पर्दैन। स्कुलबाट आइ आमा होमवर्क गर। सबै संसारका सबभन्दा सुल्तान भनेकै बुवा आमा हुन् सकिन्छ। ध्यान दिनुहोस्, बच्चा के हुन्छ? अगाडि केही देख्दैन, अलिक फरक स्वभावको हुन्छ। तपाईँले मेरो छोरालाई ल्याएर म यहाँ राखेँ भने यस्तो संस्कार सिकाउने छोराको कति उदण्ड रहेछ भन्नु होला। कति बेला यहाँ चढिदिन्छ, कति बेला बाबा कति बोलेको यो छोड्नुहोस् न भन्छ। मैले त्यो चकचके आँखाले हेर्दिनँ, त्यो मनोविज्ञानको आँखाले हेर्छु। एउटा उमेर र एउटा तह हुन्छ बच्चाको। हेर्नुहोस्, दौडेर जान्छ, दौडेर जान्छ, अगाडि केही देख्दैन, अनि चोट लाग्यो भने के गर्नुहुन्छ? अब बच्चाहरू भने यसले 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 लडाएको यसलाई पा। अब बच्चाले के सिक्यो? कसैले लडाउँछ भने त्यसलाई पिट्नुपर्छ। सुन्नुहोस्, एक महिना अगाडि टिकापुरमा एउटा घटना घट्यो। नौमा पढ्ने छोरीले आत्महत्या गर्यो। म त्यो दिन रातभरि निदाउन सकिनँ। मैले केही दिन अगाडि त्यही स्कुलमा कार्यक्रम गरेर आएको थिएँ। रातभरि निदाउन सकिनँ। उनको शरीरलाई पोस्टमार्टम गर्दा 3 महिनाको बच्चा गर्भमा भेटियो। अरूले के के विश्लेषण गरे बुवामा मलाई थाहा छैन, ती छोरीले के के गल्ती गरी, अबोध अचेत माइन्डले के के गरी मलाई थाहा छैन, तर त्यो मृत्युका पछाडि घरको शिक्षा बुवाआमाको ठुलो दोष हो। ती छोरीले के सिकी? छोरी गल्ती नगरेस्, गल्ती गरेको दिन घरको आँगन र दैलोमा पाइला नटेकेस्। भनौँ साथीले बिजाउँछन्, फिसाल्छन्, बदनाम हुन्छ, इज्जत हुन्छ, साथीलाई भनौँ भने बुवा आमालाई भनौँ घरको दैलोमा पाइला नटेकेस्। उनलाई लाग्यो अब मेरो मृत्युभन्दा अरू केही छैन, सुसाइड गर्यो। यदि छोरी गल्ती होला जीवनमा, गल्ती भएको दिन पनि बुवासँग आएस्, आमासँग आएस्, काखमा आएर भनेस् भनेको भए त्यो छोरीले आत्महत्या गर्नु पर्थ्यो। तपाईँकी छोरीले आत्महत्या गर्नु पर्थ्यो। छोरीलाई कसैले लभ लेटर दियो भने पनि जस्ताको तस्तै लभ लेटर ल्याएर बेलुका आमा र बुवालाई काखमा आएर दिन सकोस् न। हिजो 15-20 वर्ष अगाडि म पनि कसैको बुवा बनेको, आजभन्दा 5-7 वर्ष अगाडि म पनि घरमा जन्मेको एउटा छोरा र छोरीको बुवा बनेको, तपाईँ पनि बन्नुभयो 8-10 वर्ष अगाडि बुवामा, हिजो 15-20 वर्ष अगाडि बन्नुभयो, ठिक छ। अब जङ्गबहादुर राणा दादागिरी गुन्डा राक्षस अब होइन त्यो सन्तानका लागि। आजदेखि असल मित्र बन्नुहोस्। यदि त्यो घटना घरमा नआउने हो भने मित्र बन्नुहोस्, साथी बन्नुहोस्। मेरो छोरा बिरामी भएको थियो, स्पोर्ट मिटमा 1मा पढ्छ। उसले त्यो स्याक रेस दौडमा, बोरा हाल्ने दौडमा र स्पोर्ट रेसमा 5-7वटामा स्पोर्ट मिटमा भाग लिएको रहेछ। कुनैमा पनि प्राइज ल्याएन, भएन अथवा फर्स्ट सेकेन्ड थर्ड हुन सकेन। त्यसलाई अलिक बुझ्नुहोस् त त्यो माथिको पावरलाई हेर्नुहोस्। अनि त्यो बच्चाले मलाई आएर के भन्यो थाहा छ? त्यो बच्चाले आएर भन्यो, बाबा म योपालि बिरामी भएर मैले पोजिसन ल्याउन सकिनँ। उसलाई थाहा रहेछ नि मैले पोजिसन किन ल्याउन सकिनँ, म किन पास हुन सकिनँ भन्ने कुरा उसलाई थाहा रहेछ। मैले अस्ति ब्यालुन किनेर लगिदिएँ, बाबुले भन्यो मलाई ब्यालुन ल्याइदिनु होला। मैले ब्यालुन लगिदिएँ, ब्यालुनमा पानी हाल्यो र खेलाउन थाल्यो। मैले मेरो माइन्डले के भने, बाबु यो ब्यालुनमा पानी नहाल न फुट्छ भन्दाखेरि, बिग्रन्छ भन्दाखेरि, यो फोहोर हुन्छ भन्दाखेरि, बाबा कस्तो फिलिङ आइरहेको छ, कस्तो यता र उता हल्लिने रहेछ, बच्चाले त सिक्दो रहेछ नि त। यहाँ जान्छ, बाबा यो के हो भनिदिनुहोस् न बाबा, मलाई थाहा छैन, मेरो किटी नभए त तिरी मलाई सोध्छ। यता जान्छ, मम्मी भनिदिनुहोस् न के हो, मलाई थाहा छैन, जति आमालाई सोध्छ गयो। अब सोध्छ मोबाइललाई। उसले जिन्दगीमा थाहा पायो, न आमालाई सोध्छु न बुवालाई सोध्छु, अब सोध्छ मोबाइललाई। बच्चालाई प्रशंसा गर्नुहोस्। एकचोटि भगवान कृष्णलाई हेर्नु भएको छ, देख्नु भएको छ? भगवान कृष्णलाई देख्नु भएको छ हजुरले? भगवान कृष्ण जति चकचके र चोर यो दुनियाँमा कोही थिएन। भगवान कृष्णले यति चोरेका थिए, यति चकचक गरेका थिए, यति उदण्ड काम गरेका थिए, उनले गरेको लीला बन्यो भगवानलाई। उनलाई त आमा र बुवाले पनि हुर्काएका होइनन्, यहाँ मुना र नन्दले।
आउनुहोस्। तपाईँलाई थाहा छ महेन्द्रनगरमा एउटा घटना घट्यो एक महिना अगाडि, बोर्डिङ स्कुलमा 10मा पढ्ने छोरी र छोराको बिचमा प्रेम चक्कर चलेको रहेछ। सिगार पुस्दै पढाउने, सिगार पुस्दै पढाएको एउटा प्रिन्सिपल सरले कुनै प्रेममा फस्दा उहाँको आँखाले देख्न सकेन। अफिस रुममा ल्याएर बाबु यति बेला पढ्ने हो, प्रेम गर्ने होइन भनेर सम्झाउनु भयो उहाँले। सम्झाउँदाखेरि उनीहरूलाई मात्रै भएन, घरका बुवा आमालाई सँगै राखेर जानकारी त दिनु पर्यो भनेर प्रिन्सिपल सरले बुवा आमालाई बोलाउनु भयो। दुइटैको छोरा र छोरीको आयो, उहाँलाई हात हातमा दिए, छोराछोरीलाई अलिक समय दिनु होला है भनेर। बेलुका के भएको त्यो थाहा भएन, बेलुका के भयो, आमाले के भनिन् त्यो छोरीलाई थाहा भएन। गाउँमा हाल्ने सल्फास खाए छोरीले को हत्या, मृत्यु भयो। बिहानै समाज आयो, महेन्द्रनगरको उल्टा खानको सारा सारा समाज आएर प्रिन्सिपलले दबाबले मेरो छोरीले आत्महत्या गरी भनेर आज त्यो प्रिन्सिपल कस्टडीमा जेलमा छ। बुवामा यो अनुहारले, प्रिन्सिपलको अनुहारले तपाईँको छोराछोरी बिग्रिँदा अफिसमा ल्याउन पाउने कि नपाउने, तपाईँलाई बोलाउन पाउने कि नपाउने? तपाईँको घरमा घटेको घटना यो अनुहारभन्दा यो अनुहारलाई सबभन्दा पहिला थाहा होस्। यदि थाहा हुने हो भने बुवामा घरमा ठुलो घटना हुने सम्भावना। आज संस्थागत रूपमा तपाईँका विद्यार्थीहरूलाई गिरिराज सरले कहिलेकाहीँ सम्झाउनु होला, उहाँले बाबु पढ न भनेर उहाँले सम्झाउनु होला, प्रिन्सिपलले तपाईँले सम्झाउनु होला, उहाँहरूको जिन्दगी तल जाँदो रहेछ कि माथि जाँदा। यो यसलाई यहाँ ठोक्यो भने यो आलु तल जान्छ कि माथि जान्छ? तल कि माथि? ल हेरौँ, उहाँहरूले आज तपाईँका सन्तानलाई पढ पढ भनेर दुई चार झापड किन लाउनु हुँदो रहेछ, जिन्दगी माथि जाने छौँ। यहाँ हाल्नुहोस्, यहाँ हाल्नुहोस्, बिस्तारै हान्दै जानुहोस्, हान्दै जानुहोस्, हान्दै जानुहोस्, हान्दै जानुहोस्, हान्दै जानुहोस्। कहाँ गयो? कहाँ जाने रहेछ? कहाँ जाने रहेछ? माथि गयो। हो, त्यसैले बिन्ती छ बुवामा, तपाईँले बारम्बार जुन विद्यालयमा बारम्बार अभिभावक आएर शिक्षकसँग भेट्छ नि, प्रिन्सिपलसँग भेट्छ नि, मेरो छोरा सर, प्रिन्सिपल सर मेरो छोरा तपाईँको नाम लिएको लिए गर्छ सर, के जादु लाउनु भएको थियो यस्तो, के मोहनी, सधैँ प्रिन्सिपल सरको नाम मात्रै भन्छ भनेर भनिदिनु भयो भने के हुन्छ, बच्चाले अझै ठुलो प्रगति गर्छ। स्कुलमा आउनुहोस्, आउँदाखेरि कहिले पनि औपचारिक पोसाक लगाएर आउनुहोस्, च्यातिएको प्यान्ट, सुर्ती खाँदै चुरोट खाँदै यस्तो आउनुभयो गेटमा भने तपाईँको छोराको साथीले देख्छ, तेरो बुवाले त चुरोट खानु रहेछ, जिन्दगीभर पढाइप्रति सकारात्मक भाव जाँदै जाँदैन। त्यस्तो औपचारिक पोसाक लगाएर आउनु, च्यातिएको हाफ प्यान्ट लगाएर स्कुलमा जिन्दगीभर नआउनुहोस्। बच्चाको मनोविज्ञानमा असर गर्छ। बच्चाको हातमा टच गर्नुहोस्, यहाँ चक्र हुन्छ हेर्नुहोस्, बच्चाको ढाड छोइदिनुहोस्। यहाँ त के छ, अहिले नपढ्न तेरो हेड सरलाई भनिदिन्छु, अहिले नखान, अहिले मोबाइल छ तेरो हेड सरलाई भन्छु कि हेड सर हल्दार हो, हल्दारमा भर्ना गरे हो उहाँलाई। समय दिनुहोस्, समय दिनुहोस्। अब म चारवटा कुरा भन्दैछु, बच्चालाई दिने तपाईँले अरू केही दिनु पर्दैन, प्रेम र नियम। बोल्नुहोस् त, बोल्नुहोस् म सँगसँगै, प्रेम र नियम बोल्नुहोस्, प्रेम र नियम। यो पुलपुल्याउने भन्ने शब्द कसले बनाएको, यो गलत हो, बच्चालाई पुलपुल्याउनै पर्छ। प्रेम र नियम, डर र भयमा पनि फरक छ। अहिले पनि मेरो बच्चा मलाई अँगालो हाल्छ, तर उसँग भय पनि छ कि, भय के छ भने मैले गल्ती गर्नु हुँदैन। प्रेम र नियम, समय र संस्कार, प्रेम र नियम, समय र संस्कार, प्रेम र नियम, समय र संस्कार। बच्चालाई चारवटा कुरा दिनुहोस्, बच्चा जिन्दगीभर बिग्रिन लेखेर राख्नुहोस्। प्रेम र नियम, समय र संस्कार। उठ्नुहोस् त आमा, उठ्नुहोस्। कति यहाँ पढ्नुहुन्छ हजुरको छोराछोरी? सेभेनमा क्लास टिचरको नाम भन्नुहोस् त। लक्ष्मी म्याडम हो क्लास सेभेनको। साइन्स कसले पढाउँछ? साइन्स कति यहाँ पढ्नुहुन्छ हजुर छोराछोरी? वानको नेपाली कसले पढाउँछ? थाहा भएन। बेहोसमा जन्माएछौँ, बेहोसमा ल्याएर भर्ना गरेछौँ। कसले पढाउँछ थाहै छैन। फलानी त यस्तै थियो अरे, ढिस्को यस्तो थियो, सबका कुरा काट्न मिकिका सब थाहा छ। छोराछोरी लोटसमा कसले पढाउँछ थाहा छ। ए बाबा, एउटा आउनुहोस्, हजुर पनि आउनुहोस्, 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 लिनुहोस्, कपाल बाट्ने होइन, लिनुहोस्। ल गाँठो पार्नुहोस् त बिचमा, बलियो गाँठो पार्नुहोस्, गाँठो पार्नुहोस्, बलियो गाँठो पार्नुहोस्। ल अनि वानदेखि तपाईँले वानदेखि हजुरले के गरिदिनुहोस् भने 25 सम्म गन्दै जानुहोस्, 25 सम्म गन्दै जानुहोस्। उहाँले गाँठो बनाउँदै जाने, जसले धेरै गाँठो बनायो यहाँ पुरस्कार छ, हामी उहाँलाई पुरस्कार दिनेछौँ है। त्यो रिबनमा गाँठो जसले धेरै बनायो उहाँले गन्दै जानुहोस्, हजुरले गाँठो पार्दै जाने। 1 2 3 गो। 1 1 भन्दै जानुहोस्, 2 3 भन्दै जानुहोस्, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। सकियो भयो, अलिअलि गाँठो पार्नुहोस्। कस्तो कस्तो कस्तो। ल फेरि 1 देखि 25 सम्म रिकाउन्ट गर्ने, रिकाउन्ट गर्दा यो गाँठो जसले चाँडो पुगाउँछ आजको सफल अभिभावक। ल 1 2 3 गर्दै जानुहोस्। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। क्याइ गाइसक्यो त कमले यो त गाँठो बनाएको। गाँठो पार्न सजिलो रहेछ, पुगाउन निकै कठिन रहेछ। छोराछोरी बिगार्न र बिग्रिन सजिलो छ बुवामा, सुधार्न जिन्दगीभर यस्तै कठिन छ। यसका लागि केही नगर्नुहोस्, यसका लागि अरू केही गर्नु पर्दैन। शनिबारको दिन बिदा हुन्छ, शनिबारको दिन छुट्टी हुन्छ, त्यो दिन साथी बनेर त्यो छोरा र छोरीलाई नुहाइधुवाइ गरेर तपाईँले मान्ने धर्मको मन्दिरसम्म लगेर घन्टी बजाएर यसो शिर झुकाएर एउटा अगरबत्ती घुमाएर त्यो बच्चाको माइन्डमा अलिकति संस्कार, अलिकति तपाईँको चाहिँ आध्यात्मिक चिन्तन बोकाएर ल्याइदिनुहोस्, तपाईँको आँखाको अगाडि बच्चा बिग्रिँदैन। यहाँ त के छ, मोबाइल कानले छोड्ला हजुर, त्यो मोबाइलले छोड्दैन। खाना यहाँ घाँस अड्केको हुन्छ, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्। अहिलेका बुवा त टोयलेटमा सुद्धा मोबाइल हेर्दा, टोयलेटमा। सुन्नुहोस्, तपाईँको श्रीमान त हुनुहुन्न होला, कतिपयको श्रीमान बाहिर लसपस भएको श्रीमानले नाम मोबाइलमा के सेभ गरेको हुन्छ थाहा छ? सिडिओ साहब। अझ हुँदा हुँदा प्रिन्सिपलको नम्बर पनि सेभ गरेर होला, अलिक चेक गर्नु होला। अनि छोरीको प्रिन्सिपलको फोन आयो, लिनुहोस् त बाबा। अब अर्कै प्रिन्सिपल, भन्नुहोस् त प्रिन्सिपल साहब, भन्नुहोस् त। बिहान बिहान राम्री भएर झोला बोकेर गएकी श्रीमती, बजारमा गएकी श्रीमती बेलुका फर्किँदा श्रीमानले शङ्का नगर्नु, श्रीमान बेलुका अबेर आयो भने श्रीमतीले शङ्का नगर्नुहोस्, घर आफै भन्छ। आज 9 बजेपछि वाइफाई बन्द गर्ने, वाइफाई बन्द गर्ने। 9 बजेपछि मोबाइल हेर्न बुवाले पनि छोड्ने, आमाले पनि छोड्ने। 9 बजेपछि छोराछोरीलाई समय दिन सकिन्छ ठिक छ, नभए निदाउने। 9 बजेपछि पनि जो मोबाइल हेरेर सिरकमा लुकी लुकी मोबाइल हेर्छ, चाहे त्यो बुवा होस् चाहे त्यो आमा होस्, कुरा एकदमै डाइरेक्ट गर्नुपर्छ। 9 बजेपछि पनि मोबाइल जो हेर्छ त्यो आजदेखि आतङ्कवादी हो, बस गोली ठोकिदिनुहुन्छ, आतङ्कवादी। अब हेर्नुहोस् मोबाइलमा कति हानिकारक छ, आउँ यहाँ हेरौँ न, आउनुहोस् त अगाडि, हजुर आउनुहोस्। ल हेर्नुहोस्, मोबाइलमा अमेरिका कन्टिन्युअस मोबाइल देखाउँदा कति क्षति गर्छ भनेर एमआरआई गर्यो। 3 महिना अगाडि ठुलो एउटा प्रतिवेदन निकालेको छ, तपाईँ भेट्नुहुन्छ। त्यहाँ भेट्दाखेरि के पत्ता लाग्यो भने यो 3 घन्टासम्म कन्टिन्युअस मोबाइल हेर्ने बच्चाको सेरेब्रल कार्टेक्स भन्ने यहाँ रसायन हुन्छ, जो म्याथ पढ्दा, इङ्ग्लिस पढ्दा सम्झिने कुरा, लामो समयसम्म स्थिर राख्ने कुरा, त्यो भित्रको रसायन पुरै ड्यामेज भएको पाइयो। आज तपाईँको बच्चा उदण्ड छन् नि, भनेको मान्दैनन्, चाँडै रिसाउँछन्, झोकिन्छन्, टेर्दैनन् नि, त्यो सबै मोबाइल। हजुरको मोबाइल निकाल्नुहोस्। ठिक छ, म तपाईँलाई दिन्छु। कहाँ छ लिनुहोस्, यहाँ हातमा मोबाइल समाउनुहोस्। म उहाँको हेर्नु शरीरमा नेगेटिभ ऊर्जा कति छ टेस्ट गर्छु। यो एल दाउदी ग्रहण हो, यसले पोजिटिभ एनर्जी पत्ता लगाउँछ। सिधा उभिनुहोस्। ल हेर्नुहोस्, नेगेटिभ छ उहाँसँग, पुरै ऊर्जा नेगेटिभ छ, किनभने उहाँको हातमा मोबाइल छ। 13वटा एमआरआई गर्दा आउने विकिरण यो मोबाइलमा आउँछ। हेर्नुहोस्, हात सिधा गर्नुहोस्, यसरी तन्काउनुहोस् कि जिन्दगीभर लगाउनु होला, यो हातमा मोबाइल यत्तिकै राख्नुहोस्। म एउटा औँलाले उहाँको हात तल झार्दैछु, किनभने उहाँले नेगेटिभ एनर्जी बोक्नु भएको छ। हात सिधा गर्नुहोस्, जिन्दगीभरको बल लाउनुहोस् है, लगाउनु न बल, बल लगाउनुहोस् भने टाइट गर्नुहोस्। ल हेर्नुहोस्, तर अब उहाँको मोबाइल 3 मिटर टाढा राखेँ मैले, उहाँको शरीरबाट मैले यहाँ हेर्नुहोस्, यो मोबाइलले बच्चालाई हड्डीको क्यान्सर बनाइदिन्छ, बच्चालाई डिप्रेसनमा लैजान्छ, अटिजम बनाइदिन्छ। तपाईँको बच्चा निदाउँदैन, रुन्छ, कराउँछ, चिच्याउँछ, पढ्दैन, भनेको टेर्दैन। आज यो सबै मोबाइल, यो कोइला हो बुवामा, कोइला हो, पोइजन हो, विष हो, सल्फास हो, तपाईँले हातमा दिनुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म उहाँको अब एनर्जी टेस्ट गर्छु। खै हात ल्याउनुहोस् त, जुन हातमा मोबाइल चलाउनु भएको थियो, सिधा गर्नुहोस्। यो पेन्डुलम हो, यसले एनर्जी छ कि छैन भन्ने कुरा पत्ता लगाउँछु। यो पूर्व पश्चिम घुमेको छ यसरी हात हो, अहिले एनर्जी छ भने यसले चेक गरौँ। अब यो क्रस भयो भने एनर्जी छ भन्छ यसले। हेरौँ, मैले गरेको होइन, एनर्जी आइसक्यो। अब हात अघिकै जस्तो टाइट गर्नु होला। म अब यो 5वटा औँलाले पनि सक्दैन उहाँको हात बलियो बनाउनुहोस्, कति सक्नुहुन्छ? ल हेर्नुहोस्, हेर्नुहोस् मोबाइलमा कति नेगेटिभ छ। ला ला ल ल ल ल ल भन्न दिने को? मेरो दिदी नखा भन्न दिने को? तपाईँ हो कि होइन? मोबाइल अब दिने म कसरी दिने म भन्दैछु यहाँ हेर्नुहोस्, मोबाइल नदिने भन्दिनँ। 15 मिनट मोबाइल दिनुहोस् बच्चालाई, पहिले भनिदिनुहोस् छोरा छोरी 15 मिनटपछि मोबाइल हेर्ने होइन है, त्यो पनि अभिभावकको उपस्थितिमा दिनुहोस्। बच्चालाई एक्लै नछोड्नुहोस्, बच्चालाई एक्लै नदिनुहोस्। बच्चालाई 12 देखि 16 वर्षसम्मको बच्चालाई एक्लै घरमा चुक्को लगाएर मोबाइल नदिनुहोस्, दिँदै नदिनुहोस्। बच्चा बिग्रन्छ, एक्लै चुक्को लगाएर ला जा भन्नुभयो भने तपाईँको बच्चा 100% बिग्रेको छ, लेखेर राख्नुहोस्। म त भन्छु बच्चालाई एक्लै सुताउने होइन। अहिले बुवामा 15 देखि 16, 18, 19 वर्षसम्म छोराछोरीलाई सुताउने हो, छोराछोरीलाई अँगालो हाल्ने हो। छोरी ठुली छन् भने आमाले सुताउने हो, छोरो ठुलो छ भने बुवाले सुताउने हो। अहिले छोराछोरी सुताउ हजुर, बुढाबुढी अलि ढिलो सुताउन हतार नगर्नुहोस्, अहिले छोराछोरी सुताउनु हुन्छ। हजुर, भोलि बिग्रियो क्या? अब क्या पुरस्कार पाउनुभयो? ल जानुहोस्, सिक्नुभयो, यति सिके पुग्यो। अब ध्यान दिनुहोस्, अब तपाईँ मेलामा जानुहुन्छ, मेलाबाट केही बोकेर ल्याउनुहुन्छ, बजार गएको बेला यसरी आउनुहुन्छ बुवा, बुवा यसरी आउनुहुन्छ, अनि छोरो दौडै आउँछ, बाबा यो के हो? चुप, छुनै दिनु। मनोविज्ञान सुन्नुहोस् है। अब एकछिन आउनु त हेर्छ, कता हो? आउनुहोस्। यहाँ हेर्नुहोस्, यति हँसिलो अनुहार, यति हँसिलो अनुहार। यहाँ हेर्नुहोस्, शिक्षकले पनि एउटा कुरा ख्याल गर्नु पर्यो। शिक्षकका लागि पनि आज छ। हामी के गर्छौँ थाहा छ आजभोलि? यहाँ हेर्नुहोस्, तपाईँ यसरी मुस्कुराउने हो गुरु, हजुर मुस्कुराएर क्लासमा जाँदा, शिक्षक मुस्कुराएर क्लासमा जाँदा तपाईँका बच्चा बच्ची पनि खुसी हुन्छन्। पीडा त लुकाउने हजुर, मुस्कान त देखाउने हजुर। हेर्नुहोस् त, पीडा लिएर क्लासमा जानु हुँदैन, न बुवा आमाले पीडा देखाउने हो न गुरुले। यहाँ हेर्नुहोस्, यसरी हाँस्नुहोस्, यहाँ हेर्नुहोस् त, यसरी मुस्कुराउनुहोस्, तपाईँ मुस्कुराएको मनपर्छ हजुर। हेर्नुहोस् त, पीडा त लुकाउने, यसरी मुस्कुराउने हो। चस्मा ल्याउनुहोस् त, चस्मा लगाएको पनि कस्तो राम्रो सुहाउँछ उहाँलाई। अहिले गाला छ एकैछिन हजुरको चस्मा अनुमतिको मागेँ मैले चस्मा। ल हेर्नुहोस् त, उहाँलाई चस्मा लगाएको पनि सुहाउँछ हजुर, होइन हजुर? लगाउनुहोस् त, लगाउनु न, होइन त्यतै फर्केर, किनभने यति राम्रो अनुहार, गाला राम्रा छन्, शरीर राम्रो छ। अहिले मुस्कुराउनुहोस् हजुर, सबैका अगाडि मुस्कान होइन, मुस्कान दिनुहोस्। हेर्नुहोस्, मुस्कुराउनु भएन भने पुरस्कारमा जति मुस्कुराउनुहोस् यस्तो अनुहार देखिन्छ। अहिले मुस्कुराउनु, आमाहरू हजुर पनि मुस्कुराउनुहोस्, हुन्छ हजुर? सक्यो। अब ध्यान दिनुहोस्, अहिले हामी खुसी कहाँ खोज्छौँ? एक घन्टामा, एक मिनटमा, एक रातमा हामी खुसी खोज्न थाल्यौँ। हामी ऋषिमुनिको सन्तान ऋषिमुनि भयौँ हजुर। हाम्रो संस्कार सबै सकियो। मान्छे बाहिर दुख्यो भने डिटोल लगाउँछ, भित्र दुख्यो भने बोतल लगाउँछ। यही हो खुसी। बाहिर दुख्यो भने डिटोल लगाउँछ, निको भइहाल्छ, भित्र दुख्यो भने बोतल लगाउँछ। 2.5 लाखको बाइक चढेर आउनु भएको छ यहाँ धेरै। 2.5 लाखको बाइकमा 1 लिटर पेट्रोल कमसल हाल्यो भने पम्पसँग झगडा गर्छौँ, मेरो बाइकको इन्जिन बिग्रिन्न, झगडा गर्छौँ। 2.5 लाखको इन्जन बिग्रिने चिन्ता त्यति छ, तर अरबौँको यो इन्जन बिग्रिने चिन्ता छैन। जस्तो पनि पेट्रोल हालिरहेको छौँ बिहान बेलुका, यो इन्जन बिग्रिने चिन्ता छैन। बिजुली पानी के के हालेको छौँ हालेको छौँ। यो हो कुसंस्कार, यही हो कुसंस्कार। हतार त छैन, हतार नगर्नुलाई। सबभन्दा अगाडि आउने आमा उहाँ, त्यसपछि उहाँ आउनुभयो, उहाँलाई माथि हेर्नु भएको थियो। मैले सोधेँ, आमा किन माथि हेरेको भनेको, खै सर उहाँले हेर्नुभएको थियो, मैले पनि हेरेँ भन्नुभयो। उहाँलाई सोधेँ किन हेरेको आमा माथि भनेको, खै उहाँले हेर्नुभएको थियो, मैले पनि हेरेँ। सबले त्यही भन्नुहुन्छ। अनि पहिला आउने आमालाई सोधेँ, आमा किन माथि हेरेको भनेको, सर खासमा कुरो के हो भने मेरो घाँटीकै बनावट यस्तै हो, अरूलाई हेर्दा जिन्दगी सक्यो। घर बदल्यौ, डेरा बदल्यौ, चप्पल बदल्यौ, साडी बदल्यौ, गाडी बदल्यौ, जीवन बदल्नका लागि सारा चिज बदल्यौ। हुनेले त श्रीमान श्रीमती पनि बदल्यौ, तर आफ्नो सोच बदल्न सकेन। सोच बदलियो भने घर बदलिन्छ। सोच बदल्नु। अब हेर्नुहोस्, श्रीमान श्रीमती घरमा मिल्नुहोस्। बुढी आज तिमी यस्तो गर, म खाना पकाउँछु, तिमी चाहिँ बोडी सोडी केलाऊ, अनि छोराछोरी आउँछ बेलुका सँगै पढाउँला भनेर कहिले बस्नु भएको छ? तैँले पकाएको मिठो भएन, तैँले अझ यस्तो पकाइस्। जहिले छ झगडा, जहिले छ झगडा। एउटा श्रीमान विवाह भएको 20 वर्ष भएछ, श्रीमतीले कहिले माया गर्दो, श्रीमानले कहिले माया गर्दो रहेछ। आज शनिबार पनि मेला लागेको बेला अत्तरियामा पनि मेरो बुढाले घुमाउन लाग्छ, यसको छोराछोरीको घुमो छोरे गयो। यस्तासँग जिन्दगी काट्नुभन्दा म डिभोर्स दिन जान्छु भनेर डिभोर्स दिन गयो। वकिलले देख्यो, हेऱ्यो, भर्खर देख्यो, डिभोर्स नगर्नुहोस्, म एउटा फकाउँछु हजुरलाई, 10 दिनको औषधि भन्छु, 10 दिनमा श्रीमानलाई फकाउनुहोस्, 10 दिनमा पनि तपाईँको श्रीमानले तपाईँलाई माया गर्नु भएन भने 11 दिनमा आउनुहोला, म डिभोर्स कागज लेखिदिन्छु, जानुहोस्। नाटकै गरेर भए पनि बुढालाई माया गर्नु भन्नुभएको छ। सधैँ ढिला आउने बुढो है भित्र घिच भनेर गाली गर्ने, त्यसो नगर्नु मेरो बुढो आउनुहोस् भनेर भित्र खाना दिनु भन्नुभएको थियो। एकछिनलाई मेरो बुढो भनिदिनुहोस् त, आउनुहोस् त सर, एउटा ड्रामा गरौँ। यता मेरो बुढो भनिदिनुहोस्, यहाँ उताबाट आउनुहोस्, आउनुहोस्, यहाँ हेर्नुहोस्, श्रीमानले माया गर्दैन भने यस्तो यसरी गर्ने, यसरी फकाउने है, कति हतार हो, उतै जानु न हो, यता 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 आउनुहोस्। ल अब यहाँ एकछिन कति हतार, हतारमा छोराछोरीले माया गर्दैन। यो सबभन्दा सजिलो त बुवामा भन्न, बाटैबाट हाँसो पहिला पहिला के गरिन्थ्यो, हात शिरमा राख्यो भने पनि भगवान मानिन्थ्यो हजुर। अहिले त के गर्नु हजुर, कहाँबाट भगवान हो? प्रत्येकका घरमा शेष नाग छन्, केही भनेको डसिहाल्छ। ल त्यो भान्सामा लगे, भान्सामा लगे। पहिला के भन्थ्यो, अँ मिठो लाग्छ, मिठो भन्छस् भन्थ्यो धनीले। आज अनि दिए, बुढाबुढीले खायो। सुन्नुहोस् है, सुन्नुहोस्, मेरो बुढाले माया गरेर भन्नुहुन्छ नि, कारण यो सुन्नुहोस्। अनि त्यहाँबाट अनि त्यसपछि मैले लिएर गएँ, लिएर गएँ, एकछिन मैले लिएर गएँ, लिएर गइसकेपछि अनि हात सफा गरिसकेपछि, खाना खाएर हात पुछिसकेपछि सोफाको ठाउँमा लानु भन्नुभएको थियो। मैले सोफाको ठाउँमा लगेँ। बस मेरो बुढो, बस बस, आँखीमा हेर्ने भन्नुभएको थियो, फेरि यत्र ठाउँमा लगेँ, आँखामा हेर्ने भन्नुभएको थियो, कानमा लगेर फुसुक्क एउटा शब्द बोल्ने भन्नुभएको थियो। अब हेर्नुहोस्, त्यहाँबाट मैले आँखा हेरेर भने, आज 20 वर्षको हाम्रो विवाह हजुरले कहिले माया गर्नु भएन। अब बुढाको मन पग्लिने के भन्यो, बुढी भने जस्तो धन सम्पत्ति जागिर थिएन, सबैको घर राम्रो थियो, स्कुटी थियो, बुढीको राम्रा कपडा थिए, तिनलाई एक कपडा पनि किन्न सक्ने मेरो हैसियत थिएन। छोरालाई लोटसमा पढाउला भन्ने ठुलो इच्छा थियो, अहिले जागिर छ, मन शान्त छ, अब छोरालाई लोटसमै पढाउला, तिमी स्कुटीमा हालेर छोरालाई घर ल्याउने, म त्यति बेलासम्म खाना बनाउँछु बेलुका, अनि बेलुका छोरालाई सँगै पढाउला, अब कहिल्यै झगडा नगर्नुला, बुझेर बस्नुला मेरो बुढो। बुढो त सुरु किन नगरोस् माया? बुझ्नुभयो? माया दिए माया पाइन्छ, घृणा दिए घृणा पाइन्छ। आज श्रीमानलाई पनि माया दिनुहोस्, श्रीमानलाई बदल्न प्रयास नगर्नुहोस्, आज आफै बदलिनुहोस्, संसार घर बदलिन्छ हजुर।
दिलराज फुलारा भन्ने मान्छे मै हो।